जय मसीह सबैजनालाई। अनि आजको दिनमा तपाईँको माझमा म के कुरालाई सेयर गर्न मन पर्यो भनेदेखिलाई आज हामी मानवमा एउटा कमन कुरा भन्ने चाहिँ समस्या हो, परिस्थिति हो। अनि आज हामी मानिस जाति भएको कारणले गर्दाखेरि हामी जीवनमा धेरै सङ्घर्षको कुराहरू हुने गर्दछ। हाम्रो जीवनमा धेरै परिस्थिति अनि समस्या हुने गर्दछ। धेरै मानिसहरूले आज यस परिस्थितिलाई, आज यस समस्यालाई उनीहरूले खप्न नसकेको कारणले गर्दाखेरि उनीहरूले आत्महत्याहरू गरिरहेको छन्। धेरैले आज यो समस्या अनि परिस्थितिको कारणले गर्दाखेरि उनीहरू मृत्युमा पुग्न गइरहेको छन्। तर आज तपाईँको बिचमा म परमेश्वरको वचनद्वारा यस समयमा म उत्साह गर्न चाहन्दछु अनि म विश्वास गर्दछु आजको वचनलाई तपाईँले सुन्दै गर्दाखेरि तपाईँको जीवनमा पनि जति पनि परिस्थिति अनि समस्याको कुराहरू छ, त्यो समस्या अनि परिस्थितिमा तपाईँहरू एकदमै आनन्दित भइकन तपाईँले त्यो परिस्थितिलाई जित्नुहुनेछ भनिकन म विश्वास अनि आशा यस समयमा गर्न चाहन्दछु। अनि अर्को कुरा चाहिँ के हो भनेदेखिलाई जति पनि हाम्रो जीवनमा समस्याहरू छ त्यो समस्या चाहिँ रहिरहँदैन। हामीले आज यो सोचाइ नि यो माइन्डसेटलाई चाहिँ हामीले राख्नुपर्छ। मेरो जीवनमा अहिले जुनै पनि समस्या छ, मेरो जीवनमा अहिले जुनै पनि परिस्थिति छ, यो परिस्थिति मसँग सदा सर्वदा रहँदैन, तर यो चाहिँ केही क्षण केही समयको लागि मात्र हो भनिकन आज हामीले यो याद राख्न अत्यन्तै जरुरी छ। जसरी रात भएपछि बिहान आउँछ, त्यसरी हाम्रो जीवनमा पनि समस्या भएपछि त्यसमा आशिषको कुराहरूलाई हामी थाहा गर्न पाउँछौँ। जसरी हामी अयुबको जीवनलाई हेर्छौँ भनेदेखिलाई अयुबको जीवनमा आज समस्या आयो अनि अयुबले आज धेरै कुराहरू उसले गुमाएको छ। आफ्नो माया गर्ने हरेक कुरालाई आज अयुबले गुमाएको छ। आफ्नो धन सम्पत्ति सबै सबै कुरालाई अयुबले आज गुमाएको कुरा हामी पाउँदछौँ। अनि आज त्यो गुमाएर फेरि पछिबाट परमेश्वरले चाहिँ अयुबलाई दुगुना गरी आशिष दिएको कुरा हामी बाइबलमा यतिखेर पाउँदछौँ। अनि जसै हामी भजन सङ्ग्रह 23:4लाई पनि हामी हेर्छौँ भनेदेखिलाई मृत्युको अन्धकारमै घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छुइनँ, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको लट्ठी र तपाईँको लहरुले मलाई सान्त्वना दिँदछ। आमेन। अर्को कुरा चाहिँ के हो भनेदेखिलाई यहाँ के भजन सङ्ग्रह 23:4 पढ्दै गर्दाखेरि चाहिँ हामीले के कुरालाई एउटा पाउँछौँ भनेदेखिलाई चाहिँ मृत्युको अन्धकारमा घाँटी भएर जानु परे तापनि, मृत्युको अन्धकारमा घाँटी भएर बस्नु परे तापनि भनेको छैन, तर त्यहाँ चाहिँ जानु परे तापनि भनेको छ। आज जुन तपाईँ अहिले जुन समस्यामा छ त्यो समस्यामा चाहिँ तपाईँ बसिरहनुहुन्न, तर त्यो समस्यालाई चाहिँ तपाईँले पार गरेर जानु सक्नुहुन्छ। त्यो परिस्थितिलाई चाहिँ तपाईँले त्यो परिस्थितिलाई सामना गरिकन त्यो परिस्थितिमा भएर तपाईँ गएर चाहिँ त्यसलाई विजय प्राप्त गर्नुहुन्छ। अनि आज यहाँ भजन सङ्ग्रह 23:4 पनि त्यही कुराहरू बताएको हामी यहाँ पाउँदछौँ कि मृत्युको अन्धकारमा घाँटीमा भएर जानु परे तापनि म कुनै खतरादेखि जाने डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। परमप्रभु चाहिँ हाम्रो साथमा हुनुहुन्छ। परमप्रभु आज हर घडी हर समय आज उहाँले हामीलाई निगाह गरिराख्नु भएको हुन्छ। उहाँले हामीलाई अनुग्रह गरिराख्नु भएको छ, किनकि आज उहाँले चाहिँ तपाईँ हामीलाई एकदमै बढी प्रेम गर्नुहुन्छ कि आफ्नो एकमात्र पुत्रलाई पनि उहाँले बाँकी राख्नु भएन। तपाईँ नि मेरो खातिर चाहिँ उहाँ क्रुसमा मर्नु भएको छ। यसैले हाम्रो जीवनमा परिस्थिति आउँदै गर्दा, समस्या आउँदै गर्दा चाहिँ हामीले त्यो प्रभु येशू ख्रीष्टको आज त्यो प्रेमलाई चाहिँ बुझ्न जरुरी छ। प्रभु येशू ख्रीष्टको हामीले प्रेमलाई चाहिँ थाहा गर्न जरुरी छ। त्यो कुरालाई हामी थाहा गर्छौँ भनेदेखिलाई हामी अझै प्रभुमा परिपक्व भइकन त्यो समस्यालाई हामी जित्दै अझै हामी परिपक्वतातिर हामी बढ्दै हामी गइरहेको कुरा हामी पाउँदछौँ। अनि अर्को कुरा चाहिँ के हो भनेदेखिलाई आज हामी बाइबलमा हेर्छौँ भनेदेखिलाई आज जति पनि प्रभुका दासहरू हुनुहुन्छ, जस्तै दाउदको जीवनलाई, एलियाको जीवनलाई, येशूको जीवनलाई, मोसाको जीवन, पौलको जीवनलाई हामी हेर्दै गर्दाखेरि उनीहरू हरेकको जीवनमा समस्या थियो, उनीहरू हरेकको जीवनमा परिस्थिति थियो। अनि उनीहरूले त्यो परिस्थितिमा, त्यो समस्यामा चाहिँ उनीहरूले परमप्रभुमा विश्वास गर्न छोडेनन्, उनीहरूले परमप्रभुमा आशा गर्न छोडेनन्। अनि आज तपाईँहरूलाई पनि म परमेश्वरको वचनद्वारा यही उत्साह गर्न हामी पनि हाम्रो परिस्थितिमा, हामी पनि हाम्रो समस्यामा हामी सधैँभरि परमप्रभुमा भरोसा राखिराखौँ, परमप्रभुमा हामी आशा राखौँ, परमप्रभुमा हामी विश्वास गरौँ। हितोपदेश 3:5 भन्छ, आफ्नो सारा हृदयले परमप्रभुमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर्। जब हामी आफ्नो समशक्तिमा हामी भर पर्छौँ भनेदेखिलाई हामी डिप्रेसन छ, हामी फ्रस्ट्रेसनमा जान्छौँ। अनि यदि हामी परमप्रभुमा हामी भरोसा राख्छौँ भनेदेखिलाई चाहिँ हामी त्यो कुरालाई हामी जित्दै, हामी त्यो कुरामा आज हामीले ओभरकम गर्दै हामी अघि बढ्न जान्छौँ। अनि आज जस्तै म तपाईँलाई यतिखेर परमेश्वरको वचनबाट कुन कुरालाई म उत्साह गर्न चाहन्छु, कुन परमेश्वरको वचनबाट के म पढ्न लागिरहेको छु भनेदेखिलाई रोमी 8:18 पदलाई जब हामी हेर्छौँ भनेदेखिलाई चाहिँ त्यहाँ यस्तो लेखेको पाइन्छ, म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्यको छैनन्। आमेन। फेरि पनि म पढ्न चाहन्छु, म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। हाम्रो जति पनि जुन यो समस्याहरू आज हामीले भोगिरहेको छौँ, आज यो चाहिँ जुन आज आउँदो दिनमा हुनेवाला जुन महिमा छ त्योसँग चाहिँ हामीले तुलना गर्न सकिँदैन भनिकन आज यहाँ प्रभुको वचनले तपाईँ अनि हामीलाई बताएको कुरा हामी पाउँछौँ। अनि आज यही वचनद्वारा म तपाईँलाई उत्साह गराउन चाहँदछु। म तपाईँलाई अझै मात्रामा तपाईँलाई एन्करेज गर्न चाहन्छु। तपाईँ यदि समस्यामा हुँदै हुनुहुन्छ, तपाईँ यदि परिस्थितिमा हुनुहुन्छ, यदि तपाईँ यतिखेर गाह्रो अवस्थामा हुनुहुन्छ भनेदेखिलाई हामी परमप्रभुमा विश्वास राखौँ, हामी परमप्रभुमा भरोसा राखौँ। उहाँले चाहिँ आज मलाई सम्हाल्नुहुन्छ, उहाँ मेरो साथमा हुनुहुन्छ। मृत्युको अन्धकारमै घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनभने चाहिँ परमेश्वर मेरो साथमा हुनुहुन्छ भनिकन आज हामी यो कुरालाई याद गरौँ। निश्चय नै भलाइ र करुणा मेरो लागि पछि लाग्नेछ। अनि हामी यो बोलौँ, आज जहिले पनि हामी यो कुराहरू हामी यो सोचौँ, यो विचारहरू गरौँ कि परमप्रभु परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ अनि निश्चय नै उहाँको भलाइ र करुणा चाहिँ हाम्रो पछि लाग्नेछ भनिकन आज यो कुरालाई चाहिँ हामी थाहा गरौँ अनि हामी अघि बढौँ भनिकन म तपाईँलाई उत्साह दिन चाहँदछु। अनि जति पनि तपाईँको जीवनमा भएको त्यो समस्या छ, त्यो समस्याले चाहिँ तपाईँलाई आज एकदमै परिपक्वतातिर लैजान्छ। त्यो समस्याले चाहिँ तपाईँलाई बलियो बनाउँछ, त्यो समस्याले चाहिँ तपाईँलाई साहसिलो बनाउँदछ। अनि हामी यस जति पनि हाम्रो जीवनमा समस्याहरू आउँछ, त्यो समस्याहरूलाई चाहिँ हामीले कतिचोटि हामीले सकारात्मक प्रकारले हामीले लिन पर्ने हुन्छ। किनकि रोमी 8:18, रोमी 8:28 हामी हेर्छौँ भनेदेखिलाई सबै कुरा मिलेर अन्त्यमा भलाइ नै हुन्छ भनिकन त्यहाँ लेखिएको कुरा हामी पाउँदछौँ यतिखेर। अनि आज यही वचनमा हामी हृदयपूर्ण विश्वास राखिकन, भरोसा राखिकन हामी अघि परमेश्वरको राज्यमा हामी बढ्दै जाउँ भनिकन म तपाईँ सबैजनालाई उत्साह गर्न चाहन्छु। जय मसीह सबैलाई।